चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ।
गाउँबाट आएको मान्छे सहरको वातावरण पनि थाहा हुँदैन हैन। माया लिन जानिनौ, जस्तो माया गरेथे तिमीलाई त्यस्तै माया दिन जानिनौ।
धेरैले भन्छन् काठमाडौँ सपनाको सहर, केही सपना बोकेर पक्कै पनि आउनुभएको थियो होला नि।
हजुर, हिजो हाम्रो सम्बन्ध जुटायो, सम्बन्ध जुटायो हो, आज किन दैवले छुटायो, तिम्रै हुन सकेन कोसिस गर्दा नि। हे सँगै बसौँ बर पिपल छायामा, बर पिपल छायामा, तिमी मेरो म तिम्रै मायामा, शीतल दियो पिपल छायाले।
7 वर्ष बितिसक्दा पनि गीत सङ्गीत क्षेत्रमा प्रगति नगरेको कारण ठगिएरै हो।
वर्षै र दिनको तिजै र आयो, वर्षै र दिनको तिजै र आयो, त्यो माइती घरको यादले सतायो, त्यो माइती घरको यादले सतायो।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ न्युज ग्यालरी नेपाल, अनि म छु डिबी बुढाथोकी। दर्शकवृन्द, आज हामीसँग तीनजना गीत सङ्गीतको फराकिलो आकाश मुनि नवगायक गायिका जुन आफ्नो कलाकारिता क्षेत्रलाई तपाईँहरू समक्ष लिँदै आउनुभएका तीनजना हस्तीहरू हुनुहुन्छ मेरो अगाडि। उहाँहरूलाई पालो पालो पालै पालो म स्वागत गर्न चाहन्छु। सुरुमा हाम्रो भाइदेखि परिचय दिनुहोस्।
नमस्ते, म चन्द्रकृति मगर।
नमस्ते, म गङ्गा घरती मगर।
नमस्कार, म केदार खोटाङे।
के छ यहाँहरूको लकडाउनको समयमा विश्व नै त्रसित सन्तासको अवस्थामा छ, यहाँको लकडाउन कसरी बित्यो? सरकारले अझै अहिले पनि लकडाउन गर्ने मनस्थिति बनाइराखेको छ भन्ने हल्ला पनि सुनिन्छ। आजदेखि जोर बिजोर प्रणाली पनि लागू गरेको छ, कसरी बिताउँदै हुनुहुन्छ? हाम्रो गङ्गा बहिनीबाट सुरु गर्छु म।
लकडाउन खासै विशेष त केही पनि छैन, बस्ने खाने हो।
हजुर हजुर
अहिले चाहिँ हाम्रो यो केदार खोटाङे दाइले एउटा नयाँ गीत बजारमा ल्याउँदै हुनुहुन्छ।
हजुर
यही लोकल एरियाको गीत हो, काठे सबै। मलाई लाग्छ मेरो शुभचिन्तकहरूले त्यो गीतलाई मन पराइदिनु हुनेछ।
हजुर। ए केदार खोटाङे दाईको गीत गाउँदै हुनुहुन्छ भनेपछि लकडाउनमा हुन त अब
हजुर, गीत गाएको अब चाँडै भिडियो भएर बजारमा आउने तयारी छ।
कस्तो छ यो गीत? एकचोटि स्वर कसको कसको छ यसमा, भोकल कसको कसको छ, एकचोटि गाएर सुनाइदिनुहुन्छ?
दाइको र मेरो छ।
हजुर हुन्छ। यसमा चाहिँ मैले चाहिँ पहिला नै गीतहरू गाएँ, धेरै गीत सङ्गीतमा मन पराउने भएको कारणले, तर समयले गर्दाखेरि गाउन नपाएको हुनाले अहिले चाहिँ पछिल्लो समयमा आएर थोरै गाउने मौका पाएँ। जुन यो लकडाउन भयो, लकडाउन भएपछि त्यो समयमा चाहिँ एउटा गीत रच्ने मौका पाएँ। अनि त्यो गीत रच्दा रच्दै पानी परेको थियो 3 दिनसम्म। त्यो दिनमा गीत रच्न थालेँ, गीत रच्दा रच्दै गाउने मन आयो। गाउँदा गाउँदै लास्टमा स्टुडियोसम्म पुगेर त्यो गीत आज रेकर्ड भएरै छोड्यो। र यो गीतलाई चाहिँ अब चाँडै नै भिडियोसहित बजारमा ल्याउने कोसिस गरिरहेका छौँ। र त्यसमा भोकलमा साथ दिनुभएको छ हाम्रो गङ्गा घरती मगर बहिनीले, र राम्रो गाउनुभएको छ। र यो गीत चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। जुन अहिलेको हजुर थोरै गाएर एक टुक्रा गाएर सुनाइदिन्छु सँगै।
एकचोटि गाएर सुनाइदिनुहुन्छ कस्तो? हजुर, हस्, प्लिज।
गीत पनि हाम्रो यो अहिलेको जुन देशको परिस्थिति अनुसार छ, कोरोना महामारी, शब्दहरू त्यस्तै छ, बाढी पहिरो, कोरोना, अनि हाम्रो अहिले सुरुङ मार्ग बन्दैछ यो दचौकदेखि सुरु भएको, त्यस्तै त्यस्तै छ शब्दहरू पनि।
हजुर,
आशा छ हामीलाई मन पराइदिनु हुनेछ। ल सुरु दाइबाट सुरु गर्नुहुन्छ।
हजुर मन पराइदिन्छ। सुरु गरौँ, हाम्रो सँगै सुरु गरौँ।
कुन चाहिँ?
चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ।
अलि हाई उठाउनु भएको छ दाइले।
अब
यो चाहिँ
यसको शब्द सृजना कसले गर्यो?
थेगो चाहिँ यो भयो।
यो चाहिँ म आफैले गरेको सर।
गर्नुभयो केबाट तपाईँले कसरी कुन मनले यो शब्द सिर्जना गर्नुभयो त?
हजुर
देखेको यथार्थ देखेको कुराले गर्दा अहिले जुन प्रविधिहरू छ नि एउटै परिवारभित्र पनि मोबाइल अनि यो नयाँ नयाँ फेसबुक, ट्विटर, सरी टिकटकहरूले गर्दाखेरि परिवारभित्र पनि एउटा एक खालको जुन हुन्छ नि आत्मीयता, यो प्रविधिहरूले पनि अलिकति दरार पैदा गरे जस्तो फिल गरेर चाहिँ गर्नुभएको हो या के कुराबाट प्रभावित भएर यसरी गर्नुभयो त?
हजुर हजुर हजुर। यसमा चाहिँ मैले गीत रच्दा चाहिँ अहिले सबैतिर मोबाइल मात्रै चलाउने, सबैतिर अब आफ्नै घर परिवारमा पनि बुबाएकातिर, आमाएकातिर, छोराछोरीकातिर मोबाइलमा मात्रै व्यस्त। अनि पाहुनापात कोही आउनुभयो भने पनि अब पहिला चाहिँ अहिले अब पहिला पहिला चिया कफी सोधिन्थ्यो भने अहिले चाहिँ पहिला चाहिँ यो इन्टरनेट छ कि छैन होइन, त्यसको पासवर्ड सोधिन्छ।
इन्टरनेट छ कि छैन भन्ने खालको संस्कार आएको छ।
पहिला पासवर्ड दिने समय आइरहेछ। त्यो कारण सबैजना ती बिजी, मोबाइलमा मात्रै बिजी हुनुभएको कारणले चाहिँ मोबाइल मात्रै नचलाऊ, मलाई माया देऊ होइन भन्ने खालको गीत।
हजुर, तपाईँले त्योबाट पीडित त हुनुभएको छैन होला नि?
पीडित नभए पनि हाम्रो घर परिवारमा त्यस्तै नै छ, सबैजना मोबाइल मात्रै व्यस्त। अब कतिचोटि बोलाउँदा पनि नसुन्ने होइन, अब बोलाउँदा पनि झर्को मान्ने, त्यस्तो हाम्रो घर परिवारमा धेरै भएको कारणले अब त्यसरी एउटा गीत रचेर गाउन आएको छु।
हामी चाहन्छौँ तपाईँको यो गीत एउटा म्यासेज सन्देशमूलक बनोस्।
हजुर
कतिवटा गीत योभन्दा पहिला पनि गाउनुभएको थियो, बनाउनु भएको थियो या पहिलोचोटि सङ्गीत क्षेत्रमा छिर्दै हुनुहुन्छ?
हजुर, योभन्दा पहिले पनि 72 सालमा गीत गाएको थिएँ एउटा। यो चाहिँ खोटाङ जिल्लाकै जुन बेल्टार, हाम्रो बेल्टार बजार हो, हाम्रो चाहिँ बेल्टार बजारलाई एउटा केन्द्रबिन्दु बनाएर त्यो गीत गाएको थिएँ।
हजुर। ए, हाम्रो गङ्गा बहिनीतिर म फर्किन चाहेँ।
हजुर,
गङ्गा बहिनी, गीत सङ्गीतको यो क्षेत्रमा कति वर्ष बिताउँदै हुनुहुन्छ?
एक दशक त भइसक्यो होला लगभग।
एक दशक भइसक्यो।
हजुर, प्रगति चाहिँ खासै भएको छैन, गीतहरू त्यति चलेन।
एक दशकभित्र कतिवटा गीत गाउनुभयो? हजुर हजुर।
लगभग 40-50वटा गीत चाहिँ गाइसक्यो होला। कुनै कुनै भिडियोहरू आएको छ, कुनै अडियो मात्रै छ।
एकदमै दर्शकले मन पराएको गीत कुन गीत हो यहाँको?
हजुर, त्यस्तो गीतै चलेको चाहिँ खासै छैन, आफ्नो रहरभरि पुरा भएको छ जस्तो।
हजुर, रहर पुरा गर्नुभयो। कस्तो लाग्छ यो क्षेत्र तपाईँलाई?
हजुर, ठिकै छ, अलि सङ्घर्ष चाहिँ गर्नुपर्छ।
सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्ष जे जुन क्षेत्रमा पनि सङ्घर्ष नगरी त हुँदैन, तर यो क्षेत्रमा आफ्नो भाग्य पनि जस्तो लाग्छ होइन।
हजुर, तपाईँले
कुनै मान्छे अब छिटै पनि हिट भइसकेको छ, कुनै जति सङ्घर्ष गर्दा पनि भएको छैन।
हजुर हजुर
हल्का लकले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
छोरी मान्छे सल्यानको ठाउँबाट हुर्किँदै काठमाडौँसम्म आएर हामीले जे देख्यौँ, सायद यो तपाईँको हामीलाई थाहा छैन यतिसम्म सम्पन्न भइसक्नु भएछ, सङ्गीतको पाटोबाट हुनुभयो या त पारिवारिक
छोरी मान्छे हजुर, ठाउँबाट हजुर हजुर हजुर, अहिले चाहिँ
स्थानबाट तपाईँ सम्पन्न हुनुभयो, त्यो हामीलाई थाहा छैन र त्यो कुरा हामी खोतल्दा पनि खोतल्दैनौँ, तर सङ्घर्ष गर्नुभयो होला होइन?
सङ्घर्ष छ।
छोरी मान्छेलाई त्यही पनि अझ पश्चिम नेपालको पश्चिम भेगबाट छोरी मान्छे कलाकार गायिका हुनुमा कतिको सहज या अप्ठ्यारो कस्तो हुँदो रहेछ?
गाह्रो चाहिँ गाह्रो नै छ। गाउँबाट आएको मान्छे सहरको वातावरण पनि थाहा हुँदैन होइन।
हजुर।
कति टाइम त यो सहरको उसमै घुलमिल हुन टाइम लाग्छ, अनि मान्छे चिन्न गाह्रो चाहिँ गाह्रो छ, त्यति सजिलो चाहिँ छैन क्षेत्र चाहिँ।
असहज परिस्थितिको बावजुद पनि आफ्नो कलाकारिता क्षेत्रलाई निरन्तरता दिनुभयो। एकचोटि
निरन्तर अहिले चाहिँ पारिवारिक उसमै छु, त्यति निरन्तरता दिन सकेको छैन।
हजुर, परिवारबाट कतिको सपोर्ट मिल्थ्यो गाउने गायन क्षेत्रमा चाहिँ?
सपोर्टै छ, त्यस्तो छैन, कुनैबाट रोकावट चाहिँ छैन।
सपोर्ट छ। तपाईँ एउटा भाग्यमानी छोरी हो।
हजुर, भाग्यमानी नै।
एकचोटि एउटा मिठो गीत गाइदिनुहुन्छ हाम्रो दर्शकहरूलाई, एकदमै दर्शकहरूको पनि मन एकदमै हावासरी उड्ने खालको एउटा गीत तपाईँले गाउनु भएको।
मैले चाहिँ एउटा एकल गीत निकालेको थिएँ।
हजुर
कृष्ण शताब्दी दाइले अहिले कोरियामा हुनुहुन्छ, त्यो दाइले चाहिँ गीत लेखिदिनु भएको थियो, मैले गाएको थिएँ, त्यही गाइदिन्छु।
हजुर।
हा टाढा होइन हिजो र अस्तिको कथा हो यो, कथा हो यो, जलेको बस्तीको चोखो माया लिन जानिनौ, जस्तो माया गरेथे तिमीलाई त्यस्तै माया दिन जानिनौ। यो गीत चाहिँ मेरो 2-3 वर्ष अगाडिको गीत हो।
तपाईँको यो गीत दर्शकहरूको कस्तो प्रतिक्रिया आयो, कतिको मन पराइदिनु भयो?
अब नसुनेकोलाई त सुन्नु भएन होइन, सुनेको जतिले हेरेको जतिले चाहिँ राम्रो छ भनेर राम्रै सन्देश दिनुभयो, प्रतिक्रिया दिनुभयो।
राम्रै प्रतिक्रिया दिनुभयो। म आफै पनि तपाईँको गीतदेखि एकदमै मन पराएँ मैले पनि।
हजुर हजुर।
हाम्रो चन्द्र भाइ, हामीले धेरै कुरा गऱ्यौँ यतापट्टि, मलाई चाहिँ केही पनि सोध्नु भएन मलाई जस्तो लागेर मन खिन्न पार्नु त भएको छैन होला नि।
होइन, केही छैन, छैन छैन।
के छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले यस्तै हजुर, अब विश्वभर लकडाउन छ है। लकडाउनले गर्दा चाहिँ अब के अरे एकदमै गाह्रो भइरहेको छ सबैलाई है। अनि लकडाउनमै छौँ अहिलेसम्म है, 5-6 महिना बितिसक्यो। अब यस्तै हो।
यहाँ चाहिँ रोल्पादेखि बिलङ्स गर्दै हुनुहुन्छ होइन?
हजुर
अहिले काठमाडौँ के गर्दै हुनुहुन्छ?
काठमाडौँमा यस्तै हो, अब त्यही हो, अब बच्चा बच्ची पढाउने होइन, अनि यताउता अब काम गर्ने त्यस्तै हो।
धेरैले भन्छन् काठमाडौँ सपनाको सहर, केही सपना बोकेर पक्कै पनि आउनुभएको थियो होला नि।
हजुर, सपना चाहिँ एकदमै ठुलो सपना बोकेको है, तर के गर्नु अब त्यस्तै हो।
हजुर।
अब देखेको जस्तो सपना चाहिँ पुरा हुँदैन है। अब तै पनि सङ्घर्ष गर्दैछौँ, के अरे गरिरहेको छौँ।
गीत सङ्गीतमा छिर्नु भएको यो क्षेत्रमा तपाईँको आगमन कहिलेदेखि भयो?
गीत सङ्गीतमा छिरेको चाहिँ अब 70 सालमा चाहिँ एसएलसी दिएर चाहिँ काठमाडौँ छिरेको म चाहिँ है।
हजुर।
एउटा एकदमै म चाहिँ पहिले पनि रेडियोमा है, पत्र पत्रिकामा चाहिँ सबैमा चाहिँ चासो राख्ने मान्छे, काम पनि गर्ने मान्छे पहिले है। त्यसपछि अब एउटा गीत बनाऊ त भनेर चाहिँ काठमाडौँमा छिरेको है। त्यसपछि एउटा गीत पनि बनाइयो, सफल भइयो है। त्यसपछि 70 सालमा हो। अहिले
कुन चाहिँ गीत बनाउनु भयो एकचोटि सुन्न सकिन्छ?
टिकापुन दिदीसँग गाएको गीत आँसु झर्दानी भन्ने गीत चाहिँ हो। मेरो आफ्नै शब्द सङ्गीतमा, आफ्नै शब्द लयमा हो मेरो है।
हजुर, एकचोटि सुन्न सकिन्छ त्यो गीत?
त्यही नै। हिजो हाम्रो सम्बन्ध जुटायो, सम्बन्ध जुटायो हो, आज किन दैवले छुटायो, तिम्रै हुन सकेन कोसिस गर्दा नि, हो एकै झल्को सम्झेनौ दुखीलाई, आँखाबाट आँसु झर्दा नि। यही नै हो।
70 साल, 77 साल, 7 वर्ष पहिलाको गीत
हजुर हजुर।
दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
दर्शक श्रोताबाट चाहिँ माया जस अब धेरैले पनि थोरै थोरै पनि माया पाइयो है। एफएम रेडियोमा बस्थ्यो त्यो बेला गाउँ जाँदाखेरि अब बाबा आमाले पनि अब के भन्छ, मेरो बाबा चाहिँ टिचर हो है। अनि बाबाले चाहिँ छोरोलाई पढाएर चाहिँ टिचर बनाउनेमा अब गीत गाएर आयो काठमाडौँबाट भन्नुहुन्थ्यो कि बाबाले। अनि जस सुन्नुहुन्थ्यो, अब खुसी लाग्यो भन्नुहुन्थ्यो सबै सम्पूर्ण एफएम रेडियोमा पनि बस्थ्यो है। अब हाम्रो उता रोल्पातिर आफ्नो पश्चिम भेगतिर चाहिँ जस त्यो बेला चाहिँ अब धेरै नभए पनि ठिक्क ठिक्क चाहिँ राम्रै राम्रै थियो भनौँ।
हजुर। पहिला पहिला गीत गाउन आउँदा कतै भोगेका नमिठा पलहरू छन् कि मनमा ठेस लागेका त्यस्ता कुराहरू छन् भने
ठेस लागेको नमिठा पलहरू चाहिँ थुप्रै छन् नि, अब किन नहुनु र, अब मिल्छ मिल्छ एकदमै।
सेयर गर्न मिल्छ भने के के कस्तो थियो भोगाई पीडा?
हजुर, भोगाइ पीडा चाहिँ अब त्यो बेला चाहिँ सानो सानो पनि थियो म बेला, खासै अब यति अनुभव गरेको पनि थिएन है।
भर्खर एसएलसी दिएर आउनुभएको भनेपछि त सानै हुनुहुन्थ्यो होला।
हजुर हजुर, एसएलसी दिएर आएको सानै थियो है। त्यसपछि अब गीत सङ्गीतमा मैले त्यो बेला चाहिँ आउन बित्तिकै चाहिँ दोहोरीमा पनि काम गरेँ।
हजुर।
रामजी बगाले दाईको गोर्खाली रोदी घरमा पनि गरेको मैले ठमेलमा। अनि त्यसपछि अब दोहोरीमा काम गरेको लगतै एउटा गीत चाहिँ शब्द लेखेको थिएँ मैले होइन। अनि गीत बनाऊ त भनेर एकजना, अब नाम ठ्याक्कै भन्न मिल्दैन, एकजना दाई हुनुहुन्थ्यो है। उहाँ दाईले चाहिँ अब ठिकै छ गरौँ भनेर चाहिँ उहाँ दाईसँग सल्लाह सुझाव लिइसकेपछि गरियो पनि है। गरियो, अब लगानी पनि थुप्रो लाग्यो खर्च। त्यो बेला चाहिँ जस थाहा नभएको मान्छेलाई चाहिँ नयाँ, अब जस्तै हामी जस्तै अब केही थाहा नभएको अब गाउँबाट आएर गीत रेकर्ड गर्न चाहनुहुन्छ भने हरेक कुराहरू बुझेर गर्नु होला भन्न चाहन्छु म। अब जस अलिकति थाहा भएन भने केही कुरामा पनि अगाडि थाहा भएन भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ, अलिक ठगिने जस्तो हुन्छ कि पैसा धेरै।
भनेपछि सङ्गीत क्षेत्रमा त्यस्तो ठगी धन्दा हुन्छ र भने?
होइन, आउँदो रहेछ। अब त्यही त हो नि, अब के भन्छ, बाघले चाहिँ बाघको छाउनालाई काट्छ भन्छ, त्यस्तै त हो नि।
हो।
आफ्नो गीत सङ्गीत जुनसुकै क्षेत्रमा पनि त्यही हो। अग्रजहरूले चाहिँ अलिकति अब त्यही अब हामी जस्तै मन मिल्ने खालका त्यस्तो होइन, अब अगाडि बढाउँछु भन्ने खालका चाहिँ कमी मात्रै पाउँछ कि।
7 वर्ष अगाडि काठमाडौँ छिरेको चन्द्र मगर 7 वर्ष बितिसक्दा पनि गीत सङ्गीत क्षेत्रमा प्रगति नगरेको कारण ठगिएरै हो।
हजुर, ठगिएर पनि हो। त्यसपछि अब यस्तै अब अर्को गीत पनि बनाउँछु, बनाउँदाखेरि चाहिँ अब पैसा धेरै खर्च हुन्छ होला, अब पक्कै पनि मलाई अब पैसा मैले ऋण काटेर पैसा गीत बनाए पनि अवश्य पनि अब अग्रजहरूले चाहिँ साथ दिनु हुँदैन। एक दुई अब 2-4 हजारले केहीले बन्ने पैसा त्यसको दोब्बर पैसा खाइदिनुहुन्छ भन्ने मलाई एकदमै मेरो मनमा छाप लाग्यो कि त्यो भएको कारणले चाहिँ अलिकति ब्याक भयो।
अहिले के गर्दै हुनुहुन्छ? अब नयाँ सोच, अब गीतहरू बना।
नयाँ सोच एउटा गीत रेकर्ड गरेको छु मैले, शान्ति श्री दिदीसँग गाएको छु, रेडी भइसकेको छ है।
वाह, हो, एकचोटि गीत, त्यो गीत गाउन मिल्छ?
मिल्छ। अब बजारमा त आएको छैन है, भिडियोज बनाएर चाहिँ बजारमा फाल्ने योजनामा छ। अब यो लकडाउनले गर्दा चाहिँ पछि परेको, मिल्छ सुनाउनु।
एकचोटि गाइदिनुहुन्छ?
हे सँगै बसौँ बर पिपल छायामा, बर पिपल छायामा, तिमी मेरो म तिम्रै मायामा, शीतल दियो पिपल छायाले, लुकी लुकी हेरेको किन हो, मन लोभियो तिम्रै मायाले, लुकी लुकी हेरेको किन हो, मन लोभियो तिम्रै मायाले। यो गीत आउँदैछ, प्रतीक्षा गर्नुहोला।
वाह, एकदमै मिठो। कसको कसको शब्द सङ्गीत आफ्नै यो शब्द सङ्गीत कसको रहेको छ?
शब्द मेरो आफ्नै हो। हजुर। सङ्गीत चाहिँ अब यो सन्तोष सोनाम भन्ने यो मेरो साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ राम्रै मिहिनेत गरेर गर्नुभएको छ।
हामी चन्द्रजीलाई लगातार एक गीत सङ्गीतको क्षेत्रमा देख्न सक्छौँ या अरू केही योजनाहरू पनि छन्?
मेरो चाहिँ अब सोचाइ चाहिँ अब निरन्तरता दिने भन्ने सोचाइमा नै काठमाडौँ छिरेको है। अनि त्यो भएको कारणले अलिकति यही गीत सङ्गीतमै अगाडि बढ्नलाई चाहिँ केही पैसा नै चाहिँदो रहेछ होइन, त्यो भएको कारणले चाहिँ दुःख गरिराखेको छु, अलिअलि पैसाको गुजार पनि गरिराखेको छु, जोर गर्दै जाँदैछु सपना, हजुर सपना पुरा गर्नलाई।
जो गर्दै जानु होला आफ्नो सपना परिपूर्ति गर्नका लागि। गङ्गाजी, यहाँका भोगाईहरू, आफ्नै क्षेत्रबाट भोगेका पीडाहरू केही छन् त? त्यस्तो सेयर गर्न मिल्ने, सेयर गर्न नमिल्ने छन् भनेदेखि म तपाईँको प्राइभेसीमा हस्तक्षेप गर्दैन। त्यस्तो छ भनेदेखि चाहिँ सेयर गरिदिनुहोस्।
त्यस्तो भोगाइहरू त खासै छैन, तर गीत सङ्गीत क्षेत्रमा मात्रै लागेर चाहिँ अलि बाँच्न गाह्रो छ।
हजुर।
एक्स्ट्रा अरू काम चाहिँ गर्नै पर्छ, त्यही हो।
कतिको गीत गाइदिनुहोस् भन्ने अफर कतिको आउँछ?
हल्का हल्का चिनेकोले भन्नुहुन्छ, मलाई चिन्नुभएकोले, स्वर सुन्नुभएकोले चाहिँ यसो गीत छ आएर गाइदिनु पऱ्यो भन्नुहुन्छ, भ्याएसम्म मैले गाइदिन्छु।
हजुर हजुर। एकचोटि एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
एउटा तिजको गीत छ, गाएको थिएँ मैले पहिला केही वर्ष अगाडि, त्यो चाहिँ गाइदिन्छु।
हस्। हजुर।
अब हरितालिका तिज पनि हाम्रो नजिकै आइपुगेको छ। भदौ 5 गते तिज छ। सबै दिदीबहिनीहरूलाई सम्झिँदै मैले केही वर्ष अगाडि निकालेको एउटा तिजको गीत गाउँछु। आमा झै प्यारी भाउजू मेरी, रिसायौ किन नि, पोहोर साल जस्तै यसपालि तिजमा आइनौ खैलिन नि। वर्षै र दिनको तिजै र आयो, वर्षै र दिनको तिजै र आयो, त्यो माइती घरको यादले सतायो, त्यो माइती घरको यादले सतायो। यो गीतले अहिलेको समयलाई पनि मेल खाएको छ, किनभने लकडाउन कोरोनाले गर्दा सबै दिदीबहिनीहरू आफ्नो माइती घरमा जान पाउनु भएको छैन होला सायद। यो अहिले कोरोना महामारीले गर्दाखेरि।
आमा जस्तो माया गर्ने भाउजूले कोरोनाको कहरले गर्दा बोलाउन पाउनु भएन, चेली बहुत होइन, चेलीको पीडा प्रस्फुटन गर्नुभयो।
हजुर भाउजू, हजुर लिन, हजुर हजुर पीडा, हजुर सायद म पनि जान पाउँदिनँ होला तिजमा।
एकदम समय सापेक्षित पनि रह्यो क्या यो गीत चाहिँ।
हजुर हजुर हजुर।
कतिको मन पराउनु भयो यो गीत? मन परायो हाम्रा दर्शकहरूलाई? यो 2 वर्ष अगाडि गाएको भन्नु भएन,
यो 2-3 वर्ष।
2-3 वर्ष कस्तो रेस्पोन्स पाउनुभयो योबाट, यो गीतबाट?
हजुर। यो गीतबाट चाहिँ एकदमै राम्रो पाएँ, सुन्ने जति सबैले एकदमै राम्रो छ गीत
हजुर, प्रायः जसो चेलीहरूका वेदना अनि पीडाहरू मात्रै
भन्नुभयो। हजुर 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 हजुर
तिज गीतबाट चाहिँ निकालिने गरिन्छ, तर यो गीत चाहिँ तपाईँको एउटा भाउजूबाट देउरानीले नन्दले पाउने प्रेमलाई एउटा गीती मार्फत तपाईँले म्यासेजको रूपमा दिनुभएको रहेछ।
हजुर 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 हजुर
राम्रो पनि लाग्यो। यसमा शब्द कसको थियो?
गणेश चौलागाईको।
आहा, मन पर्यो।
हजुर।
यदि यो गीतलाई अहिलेको यो समयमा भएको भए कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो होला? गीत पनि एकदम मिठो लाग्यो, शब्द पनि मन छोयो।
यो गीतहरू मन पराउने दर्शकहरू पनि आफ्नै आफ्नै पाटोको हुनुहुन्छ क्या। कुनै कसैले अब रफ टाइपको गीत मन पराउनुहुन्छ, कसैले अब यस्तो यस्तो टाइपको गीतहरू मन पराउनुहुन्छ।
हो हो,
तर अहिले चाहिँ तिजको गीतहरू अलि रफ टाइप नै आएको छन्। म त्यो गीतलाई नराम्रो पनि भन्न सक्दिनँ, भन्दिनँ, तर समयको माग हो क्या।
भल्गरिटी भन्ने
उहाँ अब दर्शकहरूको माग अनुसार उहाँहरूले गीत निकाल्नुपर्ने बाध्यता हुन्छ।
समयको माग। कतिपय दर्शकले त अलिकति यसमा आफ्नो मौलिकता ह्रास हुँदै गयो का तिजी गीतहरूमा यस्ता गीत गाउनेहरूलाई हामीले
भोलि मैले पनि त्यस्तै गीतहरू निकाल्न सक्छु। हजुर। हजुर हजुर हजुर।
बहिष्कार गरौँ भन्ने यस्ता आवाज पनि देखिन्छ कति कति।
तर त्यस्तो भन्नुहुन्छ, उहाँले नै खोजी खोजी हेरिदिनुहुन्छ क्या। अब आफूलाई मन पर्दैन भने नहेर्नु नि होइन त्यस्तो गीतहरू।
जिम्मेवार को?
उहाँहरूले नै त्यसरी खोजी खोजी झन् त्यस्तै गीतहरूलाई हेरिदिनुहुन्छ होइन।
त्यही हेर्नुहुन्छ,
त्यो त माया गरे जस्तो भयो क्या, मुखले भन्ने एउटा तर मनले अर्को गरिदिनुहुन्छ, त्यो भएर पनि हजुर भने जस्तो होइन।
नजाने गाउँको बातै नसोध्नु भने जस्तो, त्यो मनै पर्दैन, हेर्दैन होइन, कमेन्ट नगर्दैन होइन।
हेर्दैन, कमेन्ट पनि नगरिदिनु होइन। अब
कमेन्टले पनि त्यो रिभ्यूमा सहयोग गर्छ।
गीतहरू जस्तो भए पनि तर मेहनत चाहिँ हुन्छ क्या सबैको। गीत राम्रो नराम्रो भए पनि मेहनत खर्च होइन उत्तिकै भएको हुन्छ। अब मन पराउनुहुन्छ भने मन पराउनुहुन्छ, मन पर्दैन भने अब त्यस्तो नराम्रो नभने त ठिकै होला, आफ्नो आफ्नो इच्छा होइन।
तर तिज गीतहरूमा मौलिकता ह्रास हुँदै जानुमा त अलिकति होइन,
त्यो चाहिँ मलाई पनि लाग्छ अहिले। अब म पनि यो गीतहरू सुन्दा सुन्दा वाक्क लागेर पुराना पुराना गीतहरू खोजेर सुन्न मन लाग्छ क्या अहिलेको चाहिँ।
यो विषयमा तपाईँलाई केही भन्नुहुन्छ?
अब म त केही पनि भन्न सक्दिनँ, उहाँहरूको मान्छेको विचार हुन्छ नि त, म यस्तो गीत यस्तो खालको गीत निकाल्छु भन्ने हुन्छ। अब कसैलाई मौलिकपनको गीत गाउने, पुरानो खालको गीत गाउने रहर हुन्छ होइन, कसैलाई अब नयाँ रफ टाइपको गाउँछु भन्ने रहर हुन्छ। म चाहिँ सबैलाई समान रूपले हेर्छु, सबै आफ्नो आफ्नो विचार आफ्नो आफ्नो इच्छा हो नि त। मान्छेको मन र विचार कोहीसँग पनि मिल्दैन भन्छ नि त, त्यस्तै हो। तर म चाहिँ कसैलाई पनि नराम्रो भन्न सक्दिनँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँ मैले सोध्न छुटाएका र यहाँहरूले भन्न चाहेका के कुराहरू छन् भने दर्शकहरूलाई भनिदिन सक्नुहुनेछ।
हजुर।
के मनमा लागेका कुरा मैले यस्तो भन्न पाए हुन्थ्यो भनेर चन्द्र भाइ, गङ्गाजी, केदारजी के भन्न मनमा राख्नुभएको छ भने भन्न सक्नुहुन्छ।
भ्याएको छ कि
हुन्छ, अब नयाँ गीत चाहिँ कोरोना भाइरस संसार विश्वभरि फैलिरहेको यो समयमा अब नयाँ गीत चाँडै नै बजारमा कोरोनाबाट बच्दै र हामी सबैजना सुरक्षित रहँदै कोरोनाकै गीत गाएर यहाँहरूको सामु ल्याउने कोसिस गरिरहेका छौँ। र यो गीत चाहिँ सबैले मन पराइदिनु हुन्छ भन्ने आशा लिएका छौँ र हजुरहरूको मायाद्वारा नै अझ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने कुरा महसुस गरेको छु। र आगामी दिनहरूमा अझ राम्रो राम्रो गीतहरू गाउने र समय सुहाउँदो गीतहरू गाउने, त्यसरी गर्दै अगाडि बढ्ने योजना बनाएको छु।
मान्छेहरू जो पनि अहिले मिडियाहरू जो चलेको छ, जो भाइरल भएको छ होइन, उहाँको पछि दौडिनुहुन्छ क्या। हजुर चाहिँ अब हामी जस्तो लुकेको प्रतिभालाई खोज्दै खोज्दै यहाँसम्म आउनुभयो होइन।
हजुर,
अझै म जस्तो कति प्रतिभाहरू लुकेर बसेको होला मेरो जस्तो होइन, उहाँहरूलाई अझै यसरी मिडियामा ल्याइदिनु होला। त्यसको लागि म कहाँ आउनुभयो त्यसको लागि चाहिँ हजुरलाई म मनैदेखि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, अब म पनि त्यही नै भन्न चाहन्छु, लुकेका कला प्रतिभाहरू अब अगाडि प्रस्फुटनको लागि चाहिँ हजुरले एकदमै हामी कहाँ आएर एकदमै राम्रो गरिदिनु भयो, खुसी लाग्यो।
हजुरलाई चाहिँ एकदमै धन्यवाद। हजुर।
धन्यवाद यहाँहरू तिनैजनालाई समय दिनुभयो।
भोलिको दिनमा पनि हजुर।
कोरोनाको कहर, सरकारको जोर बिजोर प्रणालीको बावजुद पनि यहाँहरूले समय दिनुभयो, मिठो कुराकानी गर्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुरले हाम्रो लागि एकदमै हजुरलाई पनि
हजुर पनि यहाँसम्म आउनुभएर हाम्रो निम्ति यति दुःख गरिदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, हामी छुट्टिन्छौँ, धन्यवाद।
सम्पूर्णलाई।